चाहने तिमीलाई धेरै छन्, लुटाउने तिमीमा सबै धन, मायाको जालमा तिमीलाई फसाउने यहाँ धेरै छन्।
यो बेला बेला नभएको कुरा पनि गरिदिनुपर्छ।
कोहीलाई ल्याउँछु।
Of course everybody know the spelling of value, सानो बच्चादेखि होस् या ठुलो बच्चादेखि, that's the song. चाहने मलाई धेरै छन् कि छैनन् बाबा भन्देऊ?
धेरै छन्, धेरै छन्।
अनि लुटाउने पनि छन्, तर म लुटाउन चाहन्न, म त्यस्तो लुट मार्ने खालको होइन। सबैलाई थाहा हुन्छ भ्यालुको स्पेलिङ होइन। मैले जानी जानी VALU नै भनेको बाबा। जो जसले मेरो ट्रोल, जो जसले मलाई रोस्ट गरेका छन्, thank you so much for making me popular. That is the thing that I want.
Hello नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी। सन्ध्या टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालिका माया सुनुवार र सदा चाहिँ विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गरेर यहाँहरू माझमा आउने क्रममा आज पनि म विशिष्ट व्यक्तित्वहरू एकदम रमाइलो पर्सनहरूसँग म तपाईँहरूमाझ उपस्थित भइसकेकी छु। अहिले चाहिँ हामी यो दरबार मार्गमा छौँ र आज मेरो साथमा को को हुनुहुन्छ भन्दाखेरि सर्वप्रथम चाहिँ अझै पनि नयाँ नयाँ प्रस्तुति हेर्नको लागि यहाँहरूले सर्वप्रथम सन्ध्या टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो साथमा यस्तो व्यक्ति हुनुहुन्छ जो हिजो मात्र एउटा म्युजिक भिडियो बजारमा युट्युबमा अपलोड भएको छ। निकै नै हट अवतारको छ म्युजिक भिडियो, यहाँहरूले हेरिसक्नु भएको छ। Wow Nepal presenter hot and sexy Sonika रोकायाजी हुनुहुन्छ भिजे, एन्ड त्यसै क्रममा उहाँको साथीहरू हुनुहुन्छ, त्यही हिजो भर्खरै अपलोड भएको म्युजिक भिडियोको डिरेक्टर हुनुहुन्छ, हाम्रो आरजेसी डिरेक्टर हुनुहुन्छ र साथमा निकै नै चर्चित एकदमै डेन्जर हुनुहुन्छ ऱ्यापर हुनुहुन्छ PLM र साथमा निकै नै ब्युटिफुल मोडल पनि हुनुहुन्छ एलिजा श्रेष्ठ। सर्वप्रथम म उहाँहरूलाई सन्ध्या टिभीमा स्वागत गर्न चाहन्छु, बाँकी जानकारी उहाँहरूबाटै लिउँ। स्वागत छ यहाँहरूलाई सन्ध्या टिभीमा सबैलाई।
Thank you so
Thank
Thank you so much.
much, thank you.
you so much, thank you so much Sandhyaji.
के छ यहाँहरूको ताजा मजा? हामी यो दरबार मार्गको निकै रमणीय स्थलमा छौँ होइन, के छ यहाँको? निकै उहाँ चाहिँ निकै मक्ख हुनुहुन्छ है, उहाँलाई नै सोध्छु म।
के हुनु अब त्यही हो, अब अमेरिकाबाट आइएछ यस्तो ठुलो काम गर्न नयाँ ठाउँमा, अब नयाँ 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 भन्दा त हामीले चिनेकै मान्छे हो, उहाँ चाहिँ नयाँ हो। अनि जस्तो होपसँग आइएछ, केही गरिन्छ कि केही डिफ्रेन्ट ल्याइन्छ कि इन्डस्ट्रीमा। अनि त्यही हो, अब जाने बेला पनि लागिसक्यो।
हाम्रो निकै नै चर्चित ऱ्यापर हुनुहुन्छ PLM र साथमा मोडल पनि हुनुहुन्छ, निकै नै ब्युटिफुल देखिसक्नु भएको छ एलिजा श्रेष्ठ। यहाँहरूको ताजा मजा के छ?
ठिकै छ।
उहाँलाई नेपाली बोल्न अलि समस्या छ, त्यसैले थोरै थोरै बोल्नुहुन्छ।
हाम्रो
ऱ्यापरजीलाई जाउँ।
ऱ्यापरजीलाई नै सोध्छु किनकि उहाँ ह्यान्डसम पनि हुनुहुन्छ, केही हुन्छ कि भनेको, तर उहाँ भोलि अमेरिका नै जाँदै हुनुहुन्छ है।
First of all, thank you for Sandhya TV मलाई यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै thank you छ। साथै नेपालमा आएर काम गर्नु पाउँदा एकदम एकदम खुसी लागेको छ। अनि यो हाम्रो दरबार मार्गको ओपियम भन्ने रेस्टुरेन्टलाई पनि thank you भन्न चाहन्छु, उहाँहरूले हाम्रो यो स्पट दिनुभएकोमा एकदम thank you. तपाईँहरू पनि आइदिनु होला। Thank you so much.
बाँकी कुरा चाहिँ हाम्रो सोनिका रोकायाजी यहाँहरूले चिनिसक्नु भएको छ। उहाँले नै वाउ नेपालबाट यहाँहरूलाई विभिन्न इन्टरटेनमेन्ट दिँदै आउनु भएको छ। बाँकी कुरा उहाँले पनि अलिकति जोडेर मलाई सपोर्ट गर्नुहुनेछ उहाँहरूसँग। सो थोरै खुलाइदिनुहोस् यहाँले पनि।
ओके, के खोल्ने? खुलाइदिनु, खुलाइदिनुहोस् पो भन्नुहुन्छ बाबा, केटीले अट्याक गरेर सुहाएन बाबा।
खोलिसकेको छ है।
Anyway, hello everyone, this is Sonika, amazing host and entertaining host of Wow Nepal.
hot and Sexy,
Sexy, okay, I forgot that. Hot and sexy, sour, spicy, everything. For the first time, we have done such an amazing task in music industry. र सबैजनाले चाहने भन्ने हाम्रो वान पोइन्ट फिल्म्सबाट रिलिज अपलोड गरिएको गीत हेर्नु भएको छ कि छैन, एकचोटि हेर्नुहोस्, त्यसपछि थाहा पाउनुहुन्छ साँच्चीको सोनिका सेक्सी स्पाइसी सावर छ कि छैन भन्ने कुरा।
निकै हट अवतारमा आउनुभएको छ।
जसलाई चाहिँ हाम्रो डिरेक्टरले चाहिँ सेक्सी बनाउने पनि उहाँकै हातमा छ, सावर स्पाइसी बनाउने उहाँकै हातमा छ। सो हाम्रो डिरेक्टरलाई सोध्न चाहन्छौँ, वाइ यस्तो नेपालमा यस्तो तपाईँ नराम्रो गर्ने सोच कसरी ल्याउनु भयो?
हाम्रो समाजमा जब कि यति ठुलो खुल्लम खुल्ला अवतार चाहिँ अलिकति पच्दैन।
अह के हो बाबा भन्देऊ।
कस के भन्ने अब,
She is very dangerous, डराउनु पर्छ है।
हजुर डर डर हुन्छ, कम्फर्टेबल छ मसँग, धेरै कम्फर्टेबल छ, त्यही भएर त उसलाई रोजेको यो म्युजिक भिडियोको लागि, नत्र भए अरू मान्छे अरू केटीहरूसँगै चल्न गाह्रै हुन्थ्यो होला मलाई।
हाम्रो प्लानै थियो हामीले केही अलि नयाँ गर्छौँ होइन। अलिकति म चाहिँ पहिल्यैदेखि मलाई अमेरिकन इन्फ्लुएन्सहरू थियो, अमेरिकन म्युजिक भिडियोहरू हेर्ने होइन, अमेरिकन स्पेनिस म्युजिक भिडियो, त्यसमा चाहिँ यस्तै यस्तै प्रकारको लाइफहरू देखाइन्थ्यो। अनि यो लाइफहरू देखाएपछि मान्छेहरूलाई कसरी इम्प्याक्ट पर्छ होइन, इम्प्याक्ट पर्छ, मान्छेहरूलाई कन्फिडेन्ट आउँछ होइन, मान्छेलाई कन्फिडेन्ट आउँछ। अनि तिनीहरूलाई अलिकति यस्तो लाइफमै म सक्छु जिउन भनेर त्यो दिन्छ नि, त्यो एउटा दिन्छ क्या, इन्सपिरेसन दिन्छ मान्छेलाई। अनि म त्यही भएर मैले यस्तै यस्तै देखाउन खोजेको, अलिकति लाइक अलिकति कल्चरहरूलाई पनि अलिक चेन्ज गरौँ, मान्छेहरूलाई कन्फिडेन्ट लेभल दिउँ होइन यस्तो कुराहरूमा, त्यही भएर।
Okay, Peter M, what do you say about this? Like कल्चरलाई change गर्ने भनिसकेपछि हाम्रो डिरेक्टरले I mean नेपालको कल्चरलाई चेन्ज गर्ने जनता जान्न चाहन्छन्, हाम्रो नेपालको कल्चरलाई किन चेन्ज गर्ने?
आखिर कसको अधिकार छ यसरी?
हामीलाई फुल भरि भराउ ड्रेसअप लगाएर पनि त म्युजिक भिडियो सेक्सी बनाउन सकिन्थ्यो होला, के भन्नुहुन्छ?
कल्चर चेन्ज भन्दा चाहिँ अलिकति त्यस्तो कुरो नगरौँ होला। कल्चर चेन्ज भन्दा नि अलिकति एडभान्स ल्याउने कुरो चाहिँ अलिकति राम्रो सुन्छ होला होइन। कल्चर चेन्जलाई, कल्चर त सबैको आफ्नो आफ्नो हुन्छ, रेस्पेक्ट पनि गर्नुपर्छ। हामी यही कल्चरमा हुर्केको बढेको, तर एट the time अगाडि पनि बढ्नुपर्छ, बिस्तारै बिस्तारै एडभान्स हुँदै जानुपर्छ। मान्छेहरूमा सोचमा पनि अलिकति इन्क्रिज गर्नुपर्छ, अलिकति वाइड ओपन सोच राख्नुपर्छ, नेगेटिभिटीहरू साइड लाएर पोजिटिभलाई मात्रै पनि हेर्नु चाहनु सक्नुपर्छ कोही बेला।
एलिजाजी, तपाईँ चाहिँ धेरै थोरै बोल्नुहुन्छ, तपाईँ थोरै त्यो सानो स्वरबाट, हाम्रो सानो स्वर भए पनि मिठो सुनिन्छ होइन?
सुनिन्छ।
ए सबैजना फ्यान भइसक्यो हो कि होइन भन्नुहोस् त? ए फ्यान भइसकेछन्। हेर्नु, तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ? मन पराउनुहुन्छ, यति राम्री हुनुहुन्छ होइन, क्यानाडा अब छिटै फर्किँदै हुनुहुन्छ, so you gonna miss our country Nepal or what?
Of course, I'm gonna miss this country. I born here, but I'm gonna miss Nepal. I'm going.
So you will come back again or not?
Of course, yeah, I'll come back maybe like 2-3 years later, right?
Maybe 2-3 after 2-3 year after later. So it's like त्यति मात्र बोल्नुहुन्छ उहाँ, बढी बोल्नुहुन्न। उहाँलाई धेरै क्वेसन नसोध्नु होला, उहाँ बुझ्नुहुन्न नेपाली पनि बुझ्नुहुन्छ? ए okay, I forgot that.
बुझ्न चाहिँ बुझ्नुहुन्छ, अलिकति बोल्नमा प्रब्लम होला। एन्ड म सोनिकाजीलाई पनि जोड्न चाहन्छु, निकै नै अब हट एन्ड सेक्सी भनेर त थाहा नै छ, तर पनि यो भिडियोमा निकै नै खुल्नु भएको छ, जस्ट भित्री वस्त्रमा मात्र देख्न सकिन्छ। नगरकोटमा भएको थियो यो सुटिङ,
A okay, म त अहिले भित्र। Okay,
नगरकोटमा भएको थियो, एकदम भनौँ न्युट नै के पुरै नङ्गिरहने भएको थियो।
that is not called nude. अह, त्यो नाङ्गे स्विमिङ पुलमा, तपाईँ स्विमिङ पुलमा के लाउनुहुन्छ बाबा?
स्विमिङ कस्टम पनि हुन्छ
तपाईँ पुरै त्यो के भन्छ पेटीकोट लाएर स्विमिङ पुलमा जानुहुन्छ, त्यो गर्दा त झन् देखिन्छ बाबा।
होइन?
कन्ट्रोल your self, nude भन्न मिल्दैन।
कन्ट्रोल फुल भइरहेछ। कतिको कम्फर्टेबल फिल भयो यहाँलाई, कतिको सहज भयो काम गर्न?
म कति सहज छु तपाईँको साइडमा आइसकेपछि तपाईँले फिल गर्नु भएन भने त्यो तपाईँको मिस्टेक हो। म एकदमै सहज व्यक्ति छु।
त मलाई नै हावाले छुइरहेछ हट, मलाई
अहिले उडल्ला नि फेरि।
उड्न चाहिँ उडिँदैन।
म एकदमै सहज व्यक्ति छु। Like those people who want to do like अब उहाँले मोडर्न फर्ममा एकदम हुन्छ नि, अब लाइक कल्चरलाई त्यस्तो ह्याम्पर हुने गरेर होइन कि just we are following western.
हजुर हजुर
हामी लाइक के भन्छन् बोर्डिङ स्कुलमा पठाउँछन् होइन ड्याड ममले, मेरो छोराछोरी वेस्टर्न इङ्ग्लिस बोलोस् अनि ऊ जान्ने बुझ्ने होस् भनेर होइन।
हजुर
त्यो गर्दा चाहिँ अब कसलाई दोष दिने यहाँ? हामी यति मोडर्नाइज भयौँ, it doesn't mean कि लाइक हाम्रो फ्यामिली गलत हो। तपाईँ पनि बोर्डिङ स्कुलमा जानुहुन्छ, तपाईँ गलत हुनुभयो भन्ने होइन कि।
हजुर।
So it's all about people how they look at us. Positively हेर्नुहुन्छ भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा न त यत्रो ठुलो काँडा संसार।
काँडाको आँखामा
That's it.
जटिलो प्रहार आउँदैछ।
अह, त्यही नै हो बाबा।
She is very dangerous. Cool हुनुहोला, राम्रो पोजिटिभ सोचिदिनु होला, पोजिटिभ कमेन्ट गर्नुहोला। र हाम्रो डिरेक्टरजी अरू पनि त हुनुहुन्थ्यो होइन मोडल, किन सोनिकाजीलाई नै रोज्नुभयो?
अब सोनिकालाई भेटेको चाहिँ अनलाइनमा, हामीले अनलाइन भेटेको। मेरो फर्स्ट म्युजिक, फर्स्ट भन्दा मेरो त धेरै म्युजिक भिडियो गरिसकेँ। एउटा मेरो फर्स्ट भन्दाखेरि रेड क्यामेरामा मैले फर्स्टचोटि अमेरिकामा गरेँ। अनि त्यो म्युजिक भिडियो मेरो अलिकति भाइरल भइरहेको थियो त्यो टाइममा। अनि मलाई धेरै मान्छेले एड गर्यो, सोनियाले मलाई एड गर्यो कि मैले एड गरेँ मलाई याद छैन त्यो टाइममा।
बाबा बाबा, तिमी को हो र मैले तिमीलाई एड गर्नलाई?
भनिदिनुहोस् बाबा।
होइन अब
बाबा यहाँ झुट नबोल, मैले तिम्रो मेसेज एक्सेप्ट गरेको थिएँ, रिक्वेस्ट कसले पठायो थाहा छैन मलाई।
होइन ल ल ल मैले एड गरेँ होला,
म फलो गर्ने रे।
खुल्दैछ, पोल
मैले एड गरेको होला
Oh my God.
खुल्दैछ, इम्पोसिबल होइन?
होइन त्यो टाइममा। अब त्यो टाइममा धेरै मान्छे एड भएको थियो, अनि त्यसरी लाइक याद पनि भएन। अनि सोनिका एड भएको मलाई कोही पनि थाहा थिएन, धेरै मान्छे भएर त्यो को हो के हो के थाहा थिएन।
म क्लियर गरिदिन्छु यो कुरा। यो एड गरेर चाहिँ थाहा छैन, उहाँले गर्नुभयो कि मैले गरेँ त्यो पनि थाहा छैन।
यता पनि थाहा छैन, कसलाई थाहा छ त?
जस स्टार्टिङ मेसेज चाहिँ उहाँबाट छ भनेपछि अफकोर्स उहाँले नै सुरु गर्नुभयो। Answer clear.
That's clear.
अनि त्यसपछि मैले उसको प्रोफाइलहरू हेरिरहन्थेँ, उसको कामहरू हेरिरहन्थेँ। अनि ऊ धेरै एक्टिभ हुन्थ्यो। त्यो अर्को एउटा मुभी प्रेम गीत 2 होइन, त्यो
मन पर्थ्यो,
Yes exact.
उसको लागि कति हार्डवर्क गरेको, कति कहाँ ठाउँ पुगेको, मैले त्यो पोटेन्सियल देखेको उसमा। लाइक यो उसले चाहिँ गर्छ होला, उसले चाहिँ अब लाइक छ, उसँग पोटेन्सियल छ, लाइक कन्फिडेन्स छ, एम्बिसन छ, त्यो देखेँ मैले।
सक्छ भन्ने एउटा
अनि उसलाई कन्ट्याक्ट गरिहालेँ। उसले रिप्लाई त गरेन सुरुमा, खै किन हो थाहा छैन। पछि पछि अनि उसले रिप्लाई गर्नु थाल्यो, म यस्तो, मैले इन्ट्रोड्युस गराएँ, म यस्तो हो, म नेपाल आएर प्रोजेक्ट गर्न खोजेको छु होइन, तिमीमा यस्तो देखेँ, अब सँगै काम गरिन्छ कि। अनि अब त्यो टाइममा त हामीले खासै चिनेको थिएन राम्रोसँग, त्यसरी कुरा हामी भएको थिएन। उसले चाहिँ यस यस हो, ओके ओके भन्ने मात्रै भनेको थियो। पछि पछि बिस्तारै बिस्तारै उनीलाई चिन्दै गयो। अनि हामीले ल अब नेपालमा अब एउटा अलिक अर्कै प्रकारको गर्ने होइन, अनि उसको र मेरो प्लान भयो, अब हट पनि दिने, अलिकति वेस्टर्न पनि देखाउने होइन। अनि उसको लागि अनि मैले त्यो टाइममा मेरोसँग गीत थिएन, अनि ल उसको लागि एउटा गीत पनि लेख्छु भनेर हामीले प्लान गऱ्यो। मैले प्रिडलरलाई भनेँ हामी एउटा गीत बनाऊँ न एउटा लाइक उसलाई सुहाउने गरी, अनि त्यो गीत आइहाल्यो।
सो लेख्नु पनि आफैले भएको हो, उहाँले गीत भन्नाले मलाई I mean दिमागमा राखेर गीत चाहिँ मेरो लागि लेख्नु भयो।
उहाँले लेख्नुभएको है।
अब गीत सुन्नुहुन्छ भने गीत सुन्नु न एकचोटि, गीत सुनिसकेपछि डिरेक्टर साहब गीत गाइदिनुहोस्।
कति सहज भयो त उहाँसँग काम गर्दा। गीत पनि सुनाऊ।
चाहने तिमीलाई धेरै छन्, लुटाउने तिमीमा सबै धन, मायाको जालमा तिमीलाई फसाउने यहाँ धेरै छन्।
यो that's the song.
वाह,
चाहने मलाई धेरै छन् कि छैनन् बाबा भन्देऊ?
धेरै छन्, धेरै छन्।
अनि लुटाउने पनि छन्, तर म लुटाउन चाहन्न, म त्यस्तो लुट मार्ने खालको होइन। सो I mean message दिएको छ यो गीतले चाहिँ।
आजभोलि अलिकति दुब्लाए जस्तो लाग्यो बाबा, यसको राज के हो?
बाबा धेरै अफर आइरहेछ, गाह्रो परिरहेछ यहाँ ह्यान्डल गर्न अलिकति हुन्छ नि।
प्रोफेसर
यहाँ नेपाली फिल्म इन्डस्ट्रीको होइन, इन्डस्ट्रीको हिरोइनहरूको पेट लाग्या हुन्छ, कता के लाग्या हुन्न होइन।
थाम्न गाह्रो भइरहेछ।
After 2 years might be you will find me in next version, that's it.
सोनिकालाई चाहिँ के लागेर टेन्सन भइरहेछ?
Tension होइन, यो मेन्टेन गरेको बाबा, मेन्टेन गरेको, तपाईँहरूलाई गर्न आउँदैन।
मेन्टेन सिक्स प्याक कि एट प्याक?
Let's see के के प्याक्स हुन्छ, बिस्तारै हेर्दै जाउँला।
ओके, कार्यक्रम जोड्ने क्रम जारी नै छ र हाम्रो साथमा रहनुभएको ऱ्यापर पी डलर एम र साथमा मोडल एलिजा श्रेष्ठ चाहिँ उहाँहरूको अलिकति टाइमको अभाव हुनुभएकोले हामीबाट बिदा माग्दै हुनुहुन्छ। सो सन्ध्या टिभी मार्फत उहाँहरू के भन्न चाहनुहुन्छ हाम्रो ऱ्यापरजीले, म जोड्न चाहन्छु।
फर्स्ट अफ अल त तपाईँले भिडियो हेर्नुभएको छैन भने डेफिनेटली गएर युट्युबमा चाहने खोज्नु, सर्च गर्नु सक्नुहुन्छ, अथवा P dollar DOLLARM search गर्नु। मेरो अरू अरू भिडियोस लगायत चाहने न्यू म्युजिक भिडियो पनि देख्न सक्नुहुनेछ। अनि अरू त के भन्ने, अब माया गरिदिनु होला। फ्युचरमा अझै यस्तै यस्तै काम गर्ने पोटेन्सियल लिएर आउँछु, अझै यस्तै डेडिकेसनहरू बोकेर आउनेछु। त्यो भन्दै म बिदा माग्न चाहन्छु। अनि हाम्रो सन्ध्या टिभीलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। अब तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला, अनि हाम्रो च्यानल वान पोइन्ट फिल्म्सलाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you so much.
एलिजाजी,
And please, watch our video. Yeah, please subscribe One Points Films, our production, and please show some love. Please support us. Yeah.
that's great.
Okay, thank you so much. उहाँहरू चाहिँ हामीबाट बिदा मागिसक्नु भएको छ। साथमा हुनुहुन्छ सोनिका रोकाया एन्ड डिरेक्टर हुनुहुन्छ आरजेसी। हामी उहाँहरूसँगै अझै पनि कार्यक्रम सफल बनाउनको लागि उहाँहरूसँगै म कार्यक्रम जोड्न चाहन्छु। आजभोलि अरू केमा व्यस्त हुनुहुन्छ सोनिकाजी?
मेरो त तपाईँहरूले हेरिराख्नु भएको छ होला वाउ नेपाललाई चाहिँ please every time you have to watch it if you want to होइन, बिजी स्केड्युललाई ब्रेक गरेर इन्टरटेनमेन्ट चाहनुहुन्छ भने हेर्नुहोस्, इन्जोय गर्नुहोस्। It's for you, not for me, that's all. So त्यसैमा व्यस्त छु भनौँ।
दर्शकबिन धेरै हुनुहुन्छ, फ्यान फलोवर्स धेरै हुनुहुन्छ, सोनिकालाई धेरै रिक्वेस्टहरू आउँछ, धेरै पेन्डिङमा पनि छ, धेरै म्यासेजहरू पनि आउँछ। सो कतिपयले पोजिटिभ पनि भन्नुहुन्छ होइन, धेरैले नेगेटिभ पनि कमेन्ट गर्नुहुन्छ है।
कतिले धेरैले आहा तिमीले पनि नेगेटिभ भन्छौ क्या बाबा?
धेरै छैन, म त पोजिटिभली, नेगेटिभ भन्ने भए म यहाँ आउँथेँ।
कति त्यसो भए तिमीले मलाई सपोर्ट गर्ने भए होइन, धेरैले पोजिटिभ भन्छन्, कतिले नेगेटिभ भन्छन् भन्थ्यो नि त, तर तिमीले स्टार्ट तिम्रो रिभर्स भइसकेको छ।
औ सरी, कतिले नेगेटिभ भन्छन्, धेरैले पोजिटिभ भन्नुभएको छ र म पनि पर्छु पोजिटिभभित्र चाहिँ है बाबा।
Thank you बाबा। यसरी नै पोजिटिभ दृष्टिले हेर्नुहोस्, तपाईँले संसार देखेको कुरा पनि पोजिटिभ नै हुन्छ।
सधैँ अलवेज। बिचमा एकचोटि हाम्रो सोनिकाजीको चाहिँ के कुरा आएको थियो भने यो भ्यालु र भालु भन्नेमा निकै डिस्क्राइब यो हुन्छ नि छलफल निकै आएको थियो कि बजारमा, क्लियर गरिदिनुहोस् न
सरको अब यो कुरा क्लियर गरिदिनु पर्यो। त्योभन्दा अगाडि every time I just wanna let you know that life is all about entertainment. सबैजना अगाडि बढ्न चाहन्छन्, it's all about how you want to go, कसरी अगाडि बढ्न चाहनुहुन्छ। So yes, of course everybody want to be popular. तपाईँलाई पपुलर हुन मन लाग्छ कि नै?
अभियसली लाग्छ, त्यो जो कोहीलाई लाग्छ।
बेला बेला नभएको कुरा पनि गरिदिनुपर्छ। Of course everybody know the spelling of value. सानो बच्चादेखि होस् या ठुलो बच्चादेखि सबैलाई थाहा हुन्छ भ्यालुको स्पेलिङ होइन।
हजुर।
मैले जानी जानी VALU नै भनेको बाबा। जो जसले मेरो ट्रोल, जो जसले मलाई रोस्ट गरेका छन्, thank you so much for making me popular. That is the thing that I want. मैले मेरो लाइफमा पपुलर हुनको लागि I use that word. मेरो डायरी पनि म तपाईँहरूलाई देखाउन सक्थेँ, बट I was मैले ल्याएकै छैन त्यो डायरी। पपुलर हुनको लागि पनि अलिकति आफूले माइन्डमा टिप्स राख्नु पऱ्यो नि त। VALUE value, I know that. जस्तै मैले त्यो भन्दाखेरि पनि कस्तो भएको छ भन्दाखेरि मैले भन्छु नै भनेको थिएन कि त्यो मैले बनाएको को होइन, VALU value, यसरी ईलाई चाहिँ मैले साइलेन्ट गर्दाखेरि चाहिँ मान्छेले भ्यालुको स्पेलिङ जानेन भन्ने भनेको छ होइन।
कुरा गर्दै जाँदा त्यो निस्क्यो value भन्ने आयो।
Yes, I don't know, please teach me English. That's all I want to clarify.
seriously यो बाबा भन्ने वर्डले चाहिँ सबै फिदा हुनुहुन्छ कि कसरी सिक्नुभयो?
त्यही त छ बाबा होइन, आरजेसी बाबा पनि हुनुहुन्छ नि उहाँ। बाबा एकदमै साँच्चै नै रियल बाबा हुनुहुन्छ मेरो लागि। Those who support me, they are real बाबा। अरू त मुह बोले बाबा हुन् के। फेरि बाबा भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि I can make the environment so much healthy one.
उहाँले
एकदमै हुन्छ नि, कुनै काम गरिरहेको छु भने बाबा सुरु गरौँ न त भनेपछि लाइक
सुरु चाहिँ के गर्ने?
काम गर्ने, तिमी मेरो प्याटर्नमा नजाऊ न वाउ नेपालमा, फेरि तिमीलाई पनि गाली आउला। So what do you say about this बाबा? मैले बाबा भन्दा चाहिँ कस्तो फिल आउँछ?
अब कस्तो भन्दाखेरि सबैजनाको एउटा हुन्छ नि थेगो भन्छ नि नेपालीमा, थेगो थेगो, त्यो थेगो भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। जसरी अब मेरो त केही खास थेगो छैन, जस्ट मैले नाम चाहिँ मेरो नाम चाहिँ अलिक युनिक होस् भनेर मैले आरजेसी बनाएँ होइन, किनकि धेरै आरजे के आरजे के के धेरै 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 आरजे रहेछ क्या। सुरुमा त मैले पनि आरजे मात्रै बनाउँछु नि, तर सबैसँग मिलेर मलाई चाहिँ गाह्रो हुन्छ होला जस्तो लाग्यो। अनि मैले आरजेसी बनाएँ, अनि उसले नि अब उसलाई सजिलो होस् भनेर बाबा बनाए जस्तो लाग्यो।
सजिलो भने it's like अलिकति राम्रो फ्रेन्डली फिल आउँछ है।
सजिलो लाइक फ्रेन्डली पनि होस् होइन, अनि फ्रेन्डली फिल पनि लाइक अलिकति कस्तो चिनेको मान्छेसँग किन बोले जस्तो, अनि बाबा भनेको अलिकति मायाले भन्छ नि यो कुराहरू त सबैले।
यस, कस्तो भन्दाखेरि मलाई यो मैले मेरो ठेको बनाउँछु भनेर नै होइन कि फर the first time मैले इन्टरभ्यू लगिरहेको थिएँ, फर्स्ट टाइमदेखि नै हो कि लाइक म एकदमै फ्रेन्डली थिएँ फर्स्ट इन्टरभ्यू लिने व्यक्तिसँग।
हजुर,
अनि उसलाई म जिस्किँदा जिस्किँदा बाबा यस्तो नभन न भन्दाखेरि नै it become like habit.
त्यतिकै आइहाल्यो।
अहिले त जसलाई पनि म साइडमा बस्ने बित्तिकै बाबा अलि नजिक आउन, जसले पनि यो वर्ड लाइक मलाई बोलाउँदाखेरि पनि सबैले बाबा भन्छन् कि I feel so good with that. That's it.
अब एकदमै कमन वर्ड्स भइसक्यो सोनिकाको लागि बाबा एन्ड हाम्रो बाबा, म पनि बाबै जोड्न चाहन्छु। सोनिकालाई आफ्नो मनदेखि भन्नुपर्दाखेरि है, उसको बारेमा भन्नुपर्दाखेरि ऊ कस्तो खालको मान्छे हो जस्तो लाग्छ?
अब सोनिकालाई म त खासै त्यसरी भेटेको थिएन, अनलाइनमा भेटेको हामी। अनलाइनमा त अब मान्छेहरूले जे पनि भन्न सकिन्छ र, अनि यस्तो कुराहरूमा चाहिँ अब काम हुन्छ क्या, काम बोल्छ मान्छेको नाम होइन अरू के होइन। अब उसँग काम गरेँ, अनि हाम्रो सुटिङको क्रममा एउटा सिन थियो स्विमिङ पुलको सिन होइन, त्यो सिन मैले अब उसलाई मैले त्यो उसले पहिले भनेको थियो कि उसले स्विमिङ सुटमा गएर स्विमिङभित्र I mean त्यो स्विमिङ पुलभित्र गएर गर्छु भनेर।
Yeah.
अनि मलाई चाहिँ कस्तो भन्दाखेरि त्यो बेला फेरि यति जाडो थियो, यति जाडो थियो कि यति जाडो थियो कि बाहिर बस्ने मान्छेलाई नि यति जाडो भइरहेको थियो कि। अनि म त अब सोनिकाले बिचरा अब यस्तो गरम कि न माया लाग्यो कि यस्तो सिन अब गरम कि नगरम लाइक, तर उसले आफै भने कि म गर्छु भनेर।
अनि म खास स्टिल मलाई अब के अप्सनल के खोज्ने कि अरू के अर्कै गरौँ कि, अब उसले आफै भने गर्छु भनेर ल ठिकै छ गर भनेर। अनि ऊ गयो कति कामदे, अब त्यो रिपोर्टिङ त्यो बिहाइन्ड the के रिपोर्टिङहरू हेर्नु न, त्यसमा कसरी ऊ कामदे।
मैले हेरिसकेको छु।
अनि मलाई कति माया लाग्थ्यो, म झन् बाहिर बसेर यस्तो ग्लासमा त्यस्तो कामिरहेको थिएँ कहिले सिन सकेला, तर उसले त्यो गरेर देखायो नि, त्यसपछि म पनि दङ्ग परेँ क्या, सबैजना दङ्ग पऱ्यो। ओ my God, उसँग लाइक रहेछ क्या त्यो गर्छु भनेपछि
साँच्चै she is so great girl.
गर्छु भनेपछि गर्ने। किनकि मैले अरू अरू अमेरिकामा लाइक गोरेहरूसँग काम गरिसकेँ, स्पेनिसहरूसँग काम गरिसकेँ, इन्डियनसँग धेरै मान्छेसँग काम गरिसकेँ उता है। तर तिनीहरू चाहिँ अलिकति यस्तो जाडो साडोमा चाहिँ अलिकति मान्दैन क्या यस्तो कुरा गर्न त्यस्तोमा, तर उसले चाहिँ गरिदियो कि। अनि त्यो देखेर मलाई I so impress के, wow wow
Wow.
Wow,
wow.
Wow. Once again, wow. Thank you so much for praising me. आज चाहिँ उसले मजाले भन्यो, मलाई थाहा थिएन। I feel so much happy.
बल्ल अहिले थाहा भयो।
Yes, thank you so much, Sandhya TV.
उहाँलाई सजेस्ट गर्नु पर्यो भने अलिकति कमजोरी औलाउनु पर्यो भने चाहिँ के छ होला?
You can say that. Go with it, man. I'm gonna change for you.
अब कमजोरी भन्दाखेरि अब कस्तो भन्दाखेरि जति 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 बुढो भए नि, एक्सपिरियन्स भए पनि कमजोरी त सबै कमजोरी हुन्छ सबैको, कहिले पनि पर्फेक्ट हुन सकिँदैन क्या हामी। अब कमजोरी भन्दा मेरो पनि कमजोरी छ, तपाईँको नि होला, उहाँको नि होला। अब त्यो कमजोरी अब के भन्ने, अहिलेसम्म त मलाई त्यसरी ह्याम्पर परेको छैन केही कुराले होइन।
सजेस्ट गर्नु पर्यो भने
उसले अहिलेसम्म मलाई नाइ केही प्रोग्राम भनेको छैन, के भन्ने अहिलेसम्म त भेटाएको छैन मैले। अब भेट के भनेको अरू कुरामा हो त्यो त।
मैले भनेको छु, नाइ भनेको छु।
अरू कुरा चाहिँ के हुन्छ?
के मलाई याद छैन
Give me high five.
कतिपयको चाहिँ अब सँगसँगै काम गर्दाखेरि होइन, त्यो साथी अब त्यो जुन रिलेसनबाट तल माथि हुन पुग्छ है।
तल माथि
इफ हाम्रो डिरेक्टरले चाहिँ सोनिकासँग साँच्चै नै लभ गर्नु पर्यो, प्रपोज गर्नु पर्यो भने चाहिँ के गर्नुहुन्छ होला?
के गर्नुपर्छ?
साँच्चीकै।
You will be the most luckiest person, might be.
अब कस्तो भन्दाखेरि
Because I'm the only one modern lady in this world, I guess.
अब सोनिका
धेरै लजाउनु भयो साँच्चै नै।
अब कस्तो भन्दाखेरि मलाई त अब केटीहरूमा अब ब्युटिफुल त जो पनि हुनसक्छ, मेकअप सेकअप गेटअप सेटअप गरेर होइन, तर कन्फिडेन्टहरू त्यो एम्बिसियस हुनुलाई त्यसको लागि त एक्स्ट्रा चाहिन्छ क्या होइन, त्यो पर्सनालिटी हुनलाई एक्स्ट्रा हुनुपर्छ, उसमा चाहिँ छ होइन। I love to have her as my girlfriend होइन।
Come here, I'm gonna kiss you. Mwah.
अनि तर अहिले बिस्तारै बिस्तारै अब काम गर्दै जाऊँ न, अब के हुन्छ फ्युचर होइन, खासै फरक त पर्दैन।
तल माथि भए पनि फरक पर्दैन, एक्सेप्ट गरिन्छ साँच्चै नै।
अब
Yes.
के छ बाबा विचार?
कुनै कुनै रिलेसन
बाबा, यसो हो कि अहिले चाहिँ मलाई ट्रु फिलिङ आएन कि उसमा चाहिँ। I mean, I will make him as my perfect boyfriend भन्ने कहिले फिलिङ्स आएन। किन भन्दाखेरि when we make boyfriend, we have to be very much serious. र म कहिले पनि काममा मात्र सिरियस छु, यो बोयफ्रेन्डको चक्करमा चाहिँ अलिक सिरियस छैन कि। Like, I don't believe on boys भन्नाले उसलाई दोष दिएको होइन, he is very nice. उसले मलाई प्रुभ गर्न खोज्यो होला, उसले मलाई हुन्छ नि, मैले उसको एटिट्युड सबै कुराबाट मैले रियलाइज गरिसकेँ, he is nice person. तर कता कता किनभने I had my bad past के, मेरो नराम्रो पास्ट थियो। So I don't want scroll those things. Like, life is yours, just go with the flow. मेरो बे भएपछि, मेरो बोयफ्रेन्ड भएपछि you will not be able to हुन्छ नि, उसले मलाई अलाउड गर्दैन होला मलाई ओपन ड्रेसअप गर्न, उसले मलाई अलाउड गर्दैन होला वाउ नेपालमा वाउ तरिकाले इन्टरभ्यू दिन।
इन्टरभ्यू दिन
So that's it. So I don't want होइन कसैले मलाई दबाएर राखोस्, कसैले मलाई म माथि हक जमाओस्। मेरो जिन्दगी हो, म मेरो तरिकाले जिउन चाहन्छु।
खुल्ला आकाशमा चरा जस्तै उड्न चाहनुहुन्छ।
तर त्यो पनि गुलेलीले हानेर मारिदिन्छ, तर कमसेकम म त ढुक्क छु नि आफ्नो तरिकाले होइन। म मान्छे नै हुन चाहन्छु, म सोनिका रोकाया नै हुन चाहन्छु। वाउ सोनिका रोकाया।
एकदमै राम्रो डान्सर पनि हुनुहुन्छ सोनिका रोकाया है। इफ अब हेरौँ न त यहाँले प्रपोज गर्नुभयो भने कसरी के भनेर गर्नुहुन्छ होला, हेरिहालौँ यहाँले कसरी एक्सेप्ट गर्नुहुन्छ होला।
होइन, यो कहिले पनि लागु हुँदैन। उसले मेरो लाइफमा चाहिँ होइन, यदि साँच्चीकै रियल बोयफ्रेन्ड आउँछ भनेपछि मेरो लाइफमा, यदि मेरो पर्फेक्ट फ्युचर आउँछ भने उसले मलाई प्रपोज गर्दैन कि। त्यो भने मेरो लागि म चाहिँ प्ले गर्ल हुन्छु होइन।
हजुर,
मैले चाहिँ उसलाई प्रपोज गरेँ भने चाहिँ that time I am a true lover of that. मेरो चाहिँ ट्रु लभ त्यो हो। मैले प्रपोज गर्नु पऱ्यो कि मलाई प्रपोज गर्ने धेरै छन्, मैले कतिलाई I mean I have not चाहने धेरै छन्। वान्स अगेन हाम्रो गीतको टाइटल नै चाहने हो, तपाईँहरू त्यो गीत हेरेर पनि रियलाइज गर्न सक्नुहुन्छ। लाइक मलाई चाहने धेरै छन् होइन, तर म चाहिँ डिफ्रेन्ट छु।
हजुर,
किन भन्दाखेरि म मेरो लाइफमा आउने मान्छे चाहिँ कस्तो हुनु पऱ्यो, मैले चाहिँ चाहनु पऱ्यो कि। मलाई चाहिँ चाहने धेरै छन् बाबा, I am so sorry.
धेरै छ।
त्यसैले
Sorry for that.
So म प्रपोज गर्छु।
ओके.
मेरो त स्टार्टिङ म धेरै नै सेक्सी छु, so I wish to propose in bed than in this sofa.
कसरी एक्सेप्ट गर्नुहुन्छ?
कसरी गर्ने? मलाई अब केटीहरूले धेरै खासै पर्पोज त गर्दैन, एकैचोटि अब समात्नै आउँछ मलाई त। अब पछि हामी हक सक गरेपछि अब राम्रो रोमान्टिक मुमेन्टहरू बिताएपछि अनि त्यसपछि अब खै प्रपोज गर्छ केटीहरूले मलाई। अब त्यो पनि मलाई खै अहिलेसम्म कसैले गरेको छैन कस कुराहरू यस्तो।
तिम्रो मेरो एउटै मिल्दो रहेछ नि त। I love to propose in bed and you also love to accept in bed. अनि त्यसो भए हामी बिस्तारै हेरौँला नेक्स्ट म्युजिक भिडियोमा। हाम्रो फर्स्टमै बेड सिन छ, एकदमै हट एन्ड ग्ल्यामरस, त्यो हेर्न सक्नुहुन्छ। हामी दुइटै हो, फेरि हाम्रो मोडल पनि that's.
हजुर, Director पनि आफै, मोडल पनि आफै। र के छ अब अर्को म्युजिक भिडियो पनि ल्याउने प्लानिङमा हुनुहुन्छ कि?
अफकोर्स अब मेरो फर्स्ट टाइम नेपालमा यस्तो गरेको छु होइन, मैले बुझिरहेको छु कसरी गर्नु पर्ने रहेछ, तपाईँहरू जस्तो मान्छे चिनिरहेको छु, अब उहाँ जस्तो चिनिरहेको छु। अनि अब अझै ल्याउँछु, अझै ल्याउँछु, अझै आइडियाहरू लिएर आउँछु, अझै मान्छेलाई अझै इन्फ्लुएन्स दिन्छु, अझै इन्सपायर गर्छु, अलिकति गुड लाइफ देखाउँछु होइन। अझै छ, अझै छ। म अब छ मेरो दुइटा म्युजिक भिडियो अझै लाइनअप छ, नेक्स्ट मन्थमा आउँदैछ। अमेरिकाबाट एउटा निकालिरहेको छु, फेरि एकचोटि दुइटा निकालिरहेको छु, पिडलको एउटा गीत हो, एउटा चाहिँ अर्को दिदीको। अनि अमेरिकामा पनि मैले यही काम गर्छु, आर्टिस्टहरूलाई हेल्प गर्छु, मोडलहरूलाई हेल्प गर्छु, किनकि त्यहाँ चाहिँ अलिकति यस्तो छैन नि, यहाँ त प्लेटफर्महरू धेरै रहेछ होइन, तर त्यहाँ चाहिँ अब धेरै कम छ कि, तर मैले प्लेटफर्म दिइरहेको छु सबैलाई। अनि अझै आउँछ, अझै आउँछ।
अब के छ, नेपालमै छ कि बसाइ या फेरि अमेरिका ब्याक हुनुहुन्छ कि के छ? आफ्नो देशप्रतिको माया सद्भाव कस्तो छ?
भोलि जाँदैछ ऊ, is living Nepal.
भोलि अमेरिका जाँदै हुनुहुन्छ, कहिले फर्किनुहुन्छ फेरि?
अब प्लानिङ त छ, अब प्लानिङ पनि अब आउन त अब जहिले आइरहन्छ, तर आउँदाखेरि भ्याकेसन पनि गरिन्छ, तर एउटा केही गरेर जाऊँ न, केही यति यो टाइमसँग म किनकि यहाँसम्म आउँदालाई 21 घन्टा लाग्छ मलाई प्लेनमा सबै गरेर। अनि यति बिचमा अब मैले केही गरेर जाऊँ, यसपालि आएर मैले यो प्लानिङ त मेरो 6 महिनादेखि थियो, गीत सित रेकर्डिङ गरेर सबै। अब नेक्स्ट टाइम पनि मेरो प्लानिङ अब म गर्छु, गएर अझै प्लानिङ गर्छु होइन। अनि त्यो टाइममा फेरि आउँछु। अब कहिले आउँछु त्यो त अब एकचोटि अब आउने मात्रै होइन कि आएर मात्रै आउन त म फेरि गएर एकैचोटि आउन सक्छु, तर एउटा आइडिया लिएर आउन चाहन्छु कि। अनि त्यो चाहिँ म अब भन्न सक्दिनँ कहिले आउन सक्छु।
यो नेपाली फिल्मी इन्डस्ट्री बाहेक अरू पनि केही पार्ट टाइम जब भनौँ होइन, अमेरिका भन्ने बित्तिकै?
उसको त्यही नै हो, his work is that like.
अमेरिकामा म कस्तो भन्दाखेरि 10-11 वर्ष बसेँ, 15 वर्ष हुँदाखेरि हाई स्कुल 9, 9, 10, 11, 12 सकाएँ। त्यसपछि कलेजमा अनि 2 इयर्स जति चाहिँ फिल्म मेकिङ थिएटर पढेँ। त्यसपछि थिएटर अलिक धेरै पढेपछि अनि अलि अझै एक्स्ट्रा अलिक नलेज हुँदैन, फेरि अझै मैले बिजनेसमा चाहिँ ब्याचलर लिएँ, बिजनेस डिग्री गरेँ। अनि त्यो टाइम गर्दा गर्दा 10, 11 इयर त त्यो बितिसकेको थियो। अनि मैले पार्ट टाइमहरू जबहरू गर्थेँ, तर यो कुराले मैले यस्तो म्युजिक भिडियो बनाउनु त पहिल्यैदेखि सोख थियो मेरो, पहिल्यैदेखि म केही गर्छु नि। अनि यो गर्दा गर्दा कति मान्छेहरूले लाइक नेपाली मात्रै होइन, मेरो साथीहरू, स्पेनिस साथीहरू, काले साथीहरू, अब गोरे साथीहरू सबैले मलाई like they rely on me के, लाइक वा वा मलाई पनि अपर्च्युनिटी दिनु भने। अनि मलाई यहीमा ह्याप्पी लाग्यो। अनि मैले सोचेँ कि
ओके, म थोरै अब सोनिकाजीलाई पनि जोड्न चाहन्छु। थोरै छोटो मिठोमा बताउनुहोस् कि सोनिका रोकायाको काठमाडौँदेखिको यात्रा र यो वाउ नेपालसम्म आइपुग्नुको यात्रा र अहिले निकै नै सबैको मन मस्तिष्कमा बस्न सफल, सबैलाई इन्जोय भनौँ इन्टरटेनमेन्ट गराउन सफल सोनिका चाहिँ कसरी बन्नुभयो, आफ्नो स्ट्रगलको पाटो थोरै सम्झिनु पर्दाखेरि सुरुवातदेखि छोटो मिठोमा बताइदिनुहोस्।
यस, म फेरि भन्न चाहन्छु होइन, सबैजना पपुलर हुन चाहन्छ, सबैजना यस I did it भनेर त्यो लामो ब्रिथ सकिया छैन, तर एउटा पोइन्टमा पुगिसकेपछि यस अब चाहिँ स्टार्ट हुँदैछ है भन्ने त्यो पोजिटिभ एनर्जी ल्याउन चाहन्छन् होइन। यस I did it भन्दा पनि yes I'm doing, I'm got my great job भन्ने खालको सबैलाई जर्नी स्टार्ट गर्न मन छ। So it happens in my life from this year only, job wow नेपालमा कनेक्टेड भएँ, I think from that only I got that name tag. So starting it was difficult. Yes, of course, being a girl is a bit difficult, too much difficult नै भन्छु यसलाई चाहिँ।
हजुर
किन भन्दाखेरि you have to like केटी मान्छे भइसकेपछि some people will look at you in negative form, I think है। म according to me, म त्यति बेला राम्रो थोपडा थिएन त मलाई त त्यसरी हेर्थेँ भने राम्री राम्री मान्छेलाई कसरी हेर्थेँ भन्ने म सोचिरहेको छु कि अझ पनि म सोचमा छु कि म त्यसैले नै म वाउ नेपालमा त्यस्तै क्वेसन सोध्न, तिनीहरूको मुखबाट रियालिटी ओक्लियोस् भनेर कि म त्यस्तै बेस्टमा क्वेसन सोध्छु so that they can speak the truth, ओकालुन भनेर नै बोल्छु।
हजुर हजुर
बट सक्दैनन्, किनभने म जस्तो मान्छे पाउन अलिक गाह्रो नै छ। म जस्तै रियालिटी बेस्टमा कुरा गर्ने मान्छे कमै हुन्छन्।
हजुर।
So I'm trying my best just to see, just to feel that अब नेपाली फिल्म इन्डस्ट्रीमा पनि कति मान्छे पोजिटिभली पनि गइरहेको छ नि। यस अपर्च्युनिटी, जस्तै एउटा हिरोइन बन्नुभएको थियो होइन, उहाँ चाहिँ एउटा डान्स बारबाट एक्ट्रेस बन्न सक्नुभयो भनेपछि त उहाँसँग ट्यालेन्ट भएर नै हो नि त। त्यस्तो मान्छेलाई चाहिँ अब ट्यालेन्ट, कति मान्छे ट्यालेन्ट हुँदा हुँदा पनि मिसयुटिलाइज भइरहेछन्। So it's all about life. कसैको लाइफसँग खेलबाड नगर्नुहोस्। हाम्रो इन्डस्ट्रीको मान्छेहरूलाई request, you just do your job. यदि तपाईँ गर्न सक्नुहुन्न भने don't play with the girls, and girls also don't play with boys. That's it. Thank you so much. So आफूले आफूलाई कसरी लग्ने हो त्यही हो प्याटर्न।
आफूमा डिपेन्ड पर्ने कुरा हो। र हाम्रो सोनिकाजीको प्रत्येक प्रोग्रामदेखि लगेर हरेक ठाउँमा भनौँ निकै एक्स्ट्रा एक्स्ट्रा ड्रेसअप वार्ड्रोबहरू निकै नै अलिकति हेयर स्टाइलदेखि लगेर सबै चेन्ज हुन्छ। सो मन्थली ड्रेसअप सपिङ यो भिजिटिङदेखि लगेर सबैमा टोटली भनौँ न खर्च चाहिँ कति हुन्छ होला, कति जहाँसम्म जान्छ होला?
अब जब जब पैसा थिएन त्यति बेला त कति पनि हुन्थेन भन्छु है। जब लाइक फ्यामिली मेम्बर्सबाट लाइक कपडाको लागि माग्नु, एभ्री टाइम चेन्ज गर्न, it was really tough in my struggling time.
अहिले त छ नि त
Like मलाई पहिलादेखि नै म ड्रेसअप कोडमा, म खाना खाँदिनँ, बरु मलाई ड्रेसमा चाहिँ एकदम फोकस छु।
ड्रेसअप चाहिन्छ।
That's why बाहिर देश भएको मान्छेहरूलाई चाहिँ मलाई मेकअप ल्याइदेऊ भन्छु कि। अनि लाइक मेकअपको लागि मलाई बाहिरबाटै फ्रेन्ड्सहरूले पठाइदिन्छ, लाइक दिन्छन् होइन, गिफ्ट पठाइदिन्छन्।
हजुर
तर ड्रेस चाहिँ it's like म यो किन्छु त्यो किन्छु यो डिजाइन गर्छु हुँदैन।
हजुर
म सिटी सेन्टर एउटै सप छ, म ग्लिटर बक्समा जान्छु, अलिक क्वाइट चिप पनि छ, त्यस्तो एक्सपेन्सिभ किनभने मेरो आफ्नै सिस्टरको छ, मलाई मिलाएर दिनुहुन्छ।
हजुर
एभ्री डे I एउटा न एउटा कपडा किन्छु एभ्री डे। सो क्यालकुलेट गरौँ, क्यालकुलेट गऱ्यो भने लाइक धेरै सुनिन आउँछ, तर म भन्न सक्दिनँ यति चाहिँ भनेर म भन्न सक्दिनँ। I guess every like कपडा मन पऱ्यो भने मन पऱ्यो, एट एनी कस्ट, जति पैसा परे पनि मलाई चाहियो, जति सस्तो भए पनि मलाई चाहियो, त्यस्तो हुन्छ।
just अपवादमा हुन्छ। धेरै ट्यालेन्टेड अनि राम्रो डान्सर प्लस अब वाउ टिभीबाट यति धेरै मल्टी ट्यालेन्टेड हुनुहुन्छ र अरू एक्स्ट्रा अरू के कुनै प्रतिभा फेस एक्सप्रेसनहरू केही छ कि?
ओके, म एक्स्ट्रा ट्यालेन्ट भनेको चाहिँ at first I have got good speaking talent, तर यो मलाई थाहा थिएन मसँग यो ट्यालेन्ट छ भनेर। By God,
कतिपय कुरा आफूलाई थाहा हुँदैन, अरूलाई थाहा हुन्छ।
अब समयसँग कामसँग अब जब पढ्छ तब निस्किन्छ नि होइन कहिलेकाहीँ त।
I was not well known. Yes, एक्ज्याक्टली. हुन्छ नि, मैले कुनै कामलाई पनि नो चाहिँ भनिनँ होइन, एक्सेप्ट लाइक नराम्रो कामहरू के, नराम्रो काम बाहेक राम्रो कामलाई चाहिँ मैले जहिले पनि यस भने। जस्तै अस्ति नि आरडब्लुको रेस्लिङको उसमा मैले होस्ट गर्नुपर्ने थियो कि, अनि उहाँहरूले गर्न सक्छौ भनेर मलाई 5-6 चोटि सोध्नुभयो कि, भन्नाले उहाँहरूले ट्रस्ट गर्नु भएन ममा।
हजुर
लाइक ट्रस्ट मतलब उहाँहरूलाई पनि त पर्फेक्ट मान्छे चाहियो।
चाहियो।
अनि मैले चाहिँ जतिचोटि सोध्नुहुन्छ नि, मैले जतिचोटि सोधेँ पनि यस नै भने कि। So what is the point is like कुनै पनि कामलाई नो नभन्नुहोस् कि, किनभने तपाईँ रिग्रेट गर्न सक्नुहुन्छ। यो चाहिँ लाइफ कस्तो रहेछ भन्दाखेरि तपाईँ सिक्नुहुन्छ कि, अटो सिकिहाल्नुहुन्छ। त्यो कुनै कुरालाई नो भन्नुभयो भने रिग्रेट गर्नुहुन्छ कि, च्यालेन्ज आउने बित्तिकै त्यसलाई एक्सेप्ट गर्नुहोस् कि, that's it.
ओके, लगभग हामी अब सन्ध्या टिभीको अन्त्यमा छौँ र फेरि पनि यो म्युजिक भिडियो भर्खरै आएको छ बजारमा है, के भन्न
चाहने तिमीलाई धेरै छन्,
चाहने तिमीलाई धेरै छन्।
चाहने भनेर सर्च गर्न सक्नुहुन्छ।
कतिपयले हेरिसक्नु भएको छ र हेर्नु भएको छैन भने यदि युट्युबमा गएर चाहने भनेर सर्च गर्दा भनिसक्नुभयो उहाँले पनि सजिलै भेट्न सकिन्छ। किनभने अहिले भनौँ यो युट्युब के भन्छ नेट इन्टरनेटको जमाना छ, फास्ट छ, सजिलो छ भेट्नको लागि र हेरेर यहाँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ र यहाँहरूको माया साथ फेरि पनि जरुरत छ नेक्स्ट प्रोजेक्टको लागि। उहाँहरू यहाँहरूको माया साथ पुग्यो भने फेरि पनि उहाँहरू फेरि यहाँहरूलाई कोसेली लिएर आउनुहुनेछ फेरि पनि। र यहाँहरूले के भन्न चाहनुहुन्छ सन्ध्या टिभीबाट हाम्रो डिरेक्टर एन्ड सोनिकाजी, म पाले पालो सोध्छु।
के भन्न चाहन्छु भने के भने अब यो मैले त भन्नुभन्दा नि मैले त अब देखाउन मनपर्छ आफ्नो कामहरू। तपाईँले देखिसक्नुभयो
भन्नुभन्दा पनि उसलाई गर्न मन लाग्छ, काम गर्न।
गर्ने कामहरू। अनि मैले देखाइसकेँ। अब तपाईँहरूलाई कसरी लिनुहुन्छ यो त तपाईँमा भर पर्छ। तपाईँहरूलाई अब यस्तो मैले अमेरिकन कल्चरहरू सबै ल्याउँदै गर्छु, तपाईँहरूलाई इन्सपायर गर्दै गर्छु। मैले कल्चर चाहिँ चेन्ज गर्न खोजेको होइन, जस्ट मैले अब हामी अगाडि बढ्नु छ भने हामी तिनीहरू जस्तै थिङ्क गर्नुपर्छ क्या। अब कस्तो भन्दाखेरि बाटो मान्छेहरूसँग बस्यो भने बाटै भइन्छ होइन, हामी लाटो भन्न खोजेर सङ्गत अनि अब उनीहरूसँग बसेर हामी उनीहरूको कल्चरहरू सबै सिक्दै सबै उनीहरूलाई कपी भन्दा नि लाइक जस्ट इन्फ्लुएन्स लिने हामी धेरै अगाडि बढ्न सक्छौँ होइन अझै पनि। अनि यो भिडियोले त्यस्तो नराम्रो त मैले केही दिन खोजेको होइन, जस्ट मैले तपाईँलाई इन्सपायर गर्न खोजेको, तपाईँलाई यो हट सिन देखाएर मैले हामी आफ्नो बडीसँग कन्फिडेन्स छौँ होइन। अनि मैले यो म्युजिक भिडियोमा मेरो आफ्नो सिक्स प्याक देखाएको छु। अब मेरो सिक्स प्याक मेरो भएर देखाएको होइन, मैले जस्ट फिटनेस is important भनेर देखाउन खोजेको। अनि यसमा अरू कुराहरू मैले पैसा पनि देखाएको छु। पैसा देखाएको छु भन्दाखेरि अब तपाईँहरूले हेरेर अब म पनि पैसा कमाउँछु भने एउटा हुन्छ नि मिनिङ हो, सबै पोजिटिभ मिनिङ पोजिटिभली लिनु।
पोजिटिभली लिनु पर्यो।
अनि यसमा मैले स्विमिङ पुलमा ऊ स्विमिङ कस्ट्युम लगाएर पौडी खेलेर उसले राम्रोसँग कन्फिडेन्ट भएर कपडा लगाएको, त्यो पनि मैले म्यासेज दिन खोजेको छु। अनि यो गीतको सबै मिनिङ चाहिँ के छ भन्दाखेरि सबै गुड लाइफ सबै दिएर पनि तिमी धेरै केटाहरूसँग चाहिँ नहुनु। अब यो म्युजिक भिडियो हेरेर थाहा हुनुहुन्छ, मैले यो म्युजिक भिडियोमा चाहिँ अब तिमीलाई चाहने धेरै छन्, तिमीलाई मैले राम्रो गुड हट टाइम दिएछु, राम्रो स्विमिङ पुलमा राम्रो गुड लाइफ दिएछु, वाइन खान पाएको छु राम्रोसँग होइन, त्यो देखाइदिइरहेको छु। अनि पैसा दिएछु तिमीलाई, राम्रो सबै दिइरहेको छु।
So don't be like a play girl. हो, मेसेज चाहिँ त्यो छ।
म्यासेज चाहिँ हाम्रो त्यही हो,
कति केटीहरू केटाहरू मात्र दोष दिन्छ नि त, केटाहरू बोका भन्छौ, केटाहरू के भन्छौ होइन, बट गर्ल्स कति केटीहरू पनि त्यस्तो हुन्छन्।
केटीहरू पनि
So don't be like that, किनभने केटाले ट्रुली माया गर्न सक्या हुन्छ भन्ने खालको मेसेज दिन खोजेको छ म्युजिक भिडियोले।
त्यही म्यासेज दिन खोजेको छु। अरू नेगेटिभ त मेरो केही पनि होइन, मैले न कसैलाई केही कल्चर अगेन्स्ट कल्चर गर्न खोजेको, मेरो जस्ट म्यासेज मात्रै हो। अनि हट सिन त्यही भएर मैले देखाउन खोजेको। मैले त्यसरी त्यो अब यो म हिट हुन्छु भनेर त्यस्तरी मैले त्यस्तो केही सोचेँ होइन, जस्ट मैले एउटा म्यासेज दिन खोजेको, त्यहीले लिनु। अनि सन्ध्या टिभीलाई thank you so much, तपाईँहरूले यसरी हामीलाई सपोर्ट गरिदिएमा होइन। मेरो लागि त धेरै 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 लाइक धेरै कुरा धेरै लाग्छ यस्तो, सरी मलाई धेरै बोल
नेपालीमा प्रब्लम उहाँलाई पनि
अलिकति प्रब्लम छ। अनि आम रियली एप्रिसिएट,
अनि इङ्ग्लिस बोल्यो भने हाम्रो दर्शकलाई प्रब्लम हुन्छ।
अलिअलि बोल्दैछु, आम रियली एप्रिसिएट यो गुड टाइम।
नेपाली भएर नेपाली बोल्न जान्दैन भन्नुहुन्छ हाम्रो दर्शकहरू।
हजुर त्यो होइन, अब नेपाली त आउँछ, अब त्यो वर्डहरू अलिअलि कस्तो साहित्यिकहरू वर्डहरू आउँदैन कि मलाई धेरै। अनि त्यही हो, thank you so much होइन। अर्को भिडियोमा पनि हामी फेरि भेटिन्छ होला, बाचा गरिन्छ हजुर।
फेरि भेट्ने बाचा गरिन्छ, स्टार्ट हो यो
त्यति नै भनेर अनि मेरो म्युजिक भिडियोलाई हेरिदिनु, सेयर गरिदिनु होइन, लाइक गरिदिनु, अनि अलिक इन्सपायर पनि हुनु त्यसबाट।
भन्दै। अनि सोनिकाजी छोटो मिठो के भन्नुहुन्छ?
छोटो मिठो भनौँ, चाहने म्युजिक भिडियो हिजो भर्खर रिलिज भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
एकदम
वान पोइन्ट फिल्म्सबाट अपलोड भएको छ। If you like it, do comment with positive things and share र सब्सक्राइब गर्नुहोस् one point films. And thank you so much Sandhya टिभीलाई for your amazing interview. Thank you so much.
म एउटा कुरा सोध्न चाहन्छु सोनिका, सोनिका घमण्डी कि भाउ खोज्ने कि कस्तो टाइपको?
I think
अलिकति यो कुरा सोध्नु भन्ने चाहिँ आएको थियो, सो मैले भुलेछु अघिदेखि।
ओके, म घमण्डी, do you think so?
अहिलेसम्म त मैले केही पनि फेस गरेको छैन त्यस्तो। अब
लाइक म फेसबुकमा चाहिँ मेसेज रिप्लाई गर्दिनँ, त्यसको लागि चाहिँ घमण्डी हुन सक्छु। अदरवाइज हामी सँगै बसेर कफी डेट बस्यो भने उसलाई म एक मिनटमै one of my bestest friend in this world बनाउन सक्छु। त्यति चाहिँ हामी सबैलाई रिप्लाई गर्न सकिँदैन नि त, चाहे त्यो मेरो फ्यामिली मेम्बर्स होस्, चाहे त्यो मेरो कुनै फ्यान फलोवर्स होस्।
पोसिबल पनि छैन। होस्,
So it's difficult to make everybody happy, but सँगै कफी डेट गर्छौँ भने we can have good coffee date.
Sure. यहाँहरू पनि आतुर हुनुहुन्छ होला, कतिपय रिक्वेस्ट आएको हुन्छ होला, तर भनौँ एक्सेप्ट गर्न सक्नुभएको छैन होला, टाइमको पनि म्यानेज हुन्छ भन्दै आदरणीय दर्शकवृन्द, आजको यो रमाइलो प्रस्तुति सँगसँगै यहाँहरूले पनि हेरेर मनोरञ्जन लिइराख्नु भएको छ सायद, मलाई विश्वास छ भन्दै फेरि पनि म अर्को गेस्टसँग यहाँहरूमाझ आउने बाचा गर्दै आज हामी बिदा हुन चाहन्छौँ र अन्त्यमा सन्ध्या टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला।
Okay, yes, of course. Sandhya टिभीलाई यति माया गरेर हाम्रो साथमा इन्टरभ्यू लगिसकेपछि we have to subscribe, right?
Of course, of course, of course.
Subscribe it and do shares, like, comment गर्नुहोस्। Thank you, bye
Okay, bye.
Bye bye.
bye.